अपराधीहरू, भ्रष्टाचारीहरू दिनदिनै दिनकै कम्तीमा पनि 10 जना भ्रष्टाचारी मरेको भन्ने समाचार सुन्न पाइयोस्।
इमिडिएट देखिहाल्यो मान्छेलाई अरेस्ट गर्नु पर्यो, त्यो नै ठुलो अनुसन्धान हो। तर त्यो समात्नकै लागि पनि भोलि केही गर्दैन भने त अनि नेपाल प्रहरी आउँदै गर्छ, हामीले छोड्दै अथवा यो अवस्था भयो भने इरेस्पोन्सिभ भयो भने
संविधान संशोधन गरी मृत्युदण्डको बन्दोबस्त नगरिकन या घटना घट्ला जस्तो लागेन।
उनको हत्या गरेर सुसाइड गर्यो भन्ने कुराहरू त त्यो रूपमा त आउनु खोजेको त होइन भने।
92% चाहिँ छानबिन भइसक्यो, 8% बाँकी छ। सिंहदरबारको कुर्सीमा भए पनि बालुवाटारको कुर्सीमा भए पनि हामी ल्याउँछौँ भन्नुभएको थियो, हामी आशावादी थियौँ।
आफ्नै के अरे प्रदेशको प्रहरीलाई अविश्वास गर्ने, आफ्नै त सरकारलाई अविश्वास गर्ने, यो के हो यो? त्यसैले यो कन्सेप्ट नै अलिक क्लियर गर्नु पर्यो।
होइन, म भनिहाल्छु नि प्रहरीलाई
सरकार बाहेक कसैले गर्नु नपाउने
होइन, सत्ता पक्षकोले कुटपिट लुटपिट जे भए पनि म छँदैछु नि भनेर प्रहरी चाहिँ आफ्नो खल्तीमा भएको जस्तो कुरा कहानी आइरहेको छ क्या।
अपराधीहरू अझै भ्रष्टाचारीहरूले अनि पदबाट मात्र होइन, त्यसै गरी क्रमिक ढङ्गले आत्महत्या गर्ने दिनको अनि सुरुवात होस्। अनि अपराधीहरू, भ्रष्टाचारीहरू दिनदिनै दिनकै कम्तीमा पनि 10 जना भ्रष्टाचारी मरेको भन्ने समाचार सुन्न पाइयोस् अनि बल्ल मात्रै यो देश भ्रष्टाचार मुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य श्री जनार्दन शर्मा।
ठाउँमा नेपाल प्रहरी चाहिन्छ अनिवार्य। मैले भनेको थिएँ, पछि आइसाल त्यही भन्नुभयो। उहाँको मेरो सल्लाह भए त होइन, उहाँ पछि आएर त्यही भन्नुभएको थियो। उहाँले पनि के भन्नुभएको थियो, यस्ता अलि ड्युटी मात्रै गर्ने ठाउँ, अङ्ग्रेजीमा भन्नुभएको थियो उहाँले, मैले नेपालीमा भनेको थिएँ, फरक त्यति थियो। ड्युटी मात्रै गर्ने ठाउँमा त्यो दिए हुन्छ भन्नुभएको थियो, मैले पनि त्यही भनेको थिएँ। तर कसरी आयो त भन्दाखेरि विषयवस्तु पुरै सुविधा कटायो जनार्दनले भन्ने गरी आयो। केही फाइदा हुँदैन साथी हो, सत्य कुरा लेख्नुहोस् है, बोलेको कुरा लेख्नुहोस् है, त्यसमा केही आपत्ति छैन लेख्ने कुरामा।
कहाँ आयो के पेपरहरूमा आयो कि न्युजहरूमा? हामी त हेर्न पनि छोडिसक्यौँ।
तर चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट पुरा हुने गरी नलेख्नुहोस् है, मेरो आग्रह हो यो।
ठिक हो,
त्यो चाहिँ नगर्नुहोस्। त्यसले के हुन्छ भने नेपाल प्रहरी सिङ्गोमा एउटा फल्नाले अधिकार कायम लागेछ भन्ने लगेर के फाइदा हुन्छ र तपाईँहरू कसैलाई? जो लेख्नुभयो साथीलाई भने है, मैले कसले लेख्नु भएको थियो, त्यो चाहिँ नगरौँ। त्यस कारण माइकको व्यवस्थामा कमजोरी हो भने सभापतिज्यू यो सचिवालय भनेर यो पनि राम्रो गरौँ।
यहाँ पुरै
नसुनिया पनि हुनसक्छ है,
सुनेर मात्रै लेख्ने गरौँ।
आधा नसुनिनु पनि सक्छ कि माइकको कारणले। माइकको व्यवस्था हो भने हामी सफा रहौँ, होइन भने आफ्नो कुरा नलेखौँ, जे बोल्या त्यो लेखिदिउँ कृपया, अन्यथा नहोस्, यति मैले आग्रह गरेँ।
मान्यज्यूको ध्यान।
अहिले प्रहरीले दिएको अनुसन्धानको रिपोर्ट नै बदलिएर जाने, नयाँ जाने भने त गम्भीर विषय भयो। कहाँ लेखेछौँ हामीले, के जानिनौँ, त्यो कहाँ छ यो कानुनमा है। त्यसो हो भने त प्रहरीले त अनुसन्धान त उसले नै गर्छ घटनाको सबै, जाने त सरकारी वकिलले पनि आफ्नो राय लेख्ने कुरा त ठिकै हो। यो कति बेला भयो फेरि यो त्यो अर्को राय जाने भन्ने, अर्को राय गइदियो भने त अनुसन्धान एकातिर अर्को राय पठाइदियो भइहाल्यो त्यहाँ त।
यो निर्देशन दिन थालेपछिको समस्या हो यो।
यो त दुइटैको लाने कुरा ठिक हो, दुइटैको लाने कुरा ठिक हो।
निर्देशन होइन, कानुनी सल्लाह भन्नुपर्छ कि
प्रहरीको पुरै हटाइदिएर अर्कै राय लेखे त अनुसन्धान के अर्थ भयो त,
डेन्जर।
निर्देशन हुन थाल्यो भने यस्तो अवस्था आउँछ।
होइन? त्यो त अब कहाँ हो यो विषय छलफल गरौँला
निर्देशन हटाइदियो भइहाल्यो।
हो, यो निर्देशन दिने कुरा कानुनको उसमा हुनु हुँदैन।
होइन। अब यहाँ हामीले गर्न खोजेको कुरा के हो भने अहिलेसम्म हामीसित नेपाल प्रहरी मात्रै थियो।
फ्याक्ट हो।
नेपाल प्रहरी मात्रै भएको हुनाले अनुसन्धान लगायत सबै अधिकार नेपाल प्रहरीकै थिए। अहिले हामीले नेपाल प्रहरी र प्रदेश प्रहरी हामीले बनाउन थाल्यौँ। प्रदेश प्रहरी बनाउँदा पनि प्रदेशको सङ्घीय के अरे प्रदेशको कानुन हेर्ने के मन्त्रालय, आन्तरिक मन्त्रालयले हेर्ने गरी हामीले गर्न थाल्यौँ र त्यसलाई पनि अनुसन्धानका केही अधिकार त्यहाँ दिने कुराहरू भयो।
आन्तरिक मामिला।
त्यसो हुँदाखेरि अब सङ्घीय प्रहरीसँगको त समन्वयता हामीले त्यो फर्मेसनमा पनि समन्वय गरिसक्यौँ, किनभने यहाँको प्रमुख जाने भयो, कमान्डरकै समन्वय भइहाल्यो नि स्वतः भन्दाखेरि स्वतः त्यहाँ समन्वय त छँदैछ, समन्वयको समस्या होइन। तर कुरा हो के भन्दाखेरि नेपाल प्रहरीमा मात्रै भएको अधिकार त्यही नेपाल प्रहरी अहिले प्रदेश प्रहरी पनि हुने भयो, नेपाल प्रहरी पनि हुने भयो। त्यस कारणले अघि आई साहबले भने जस्तै तलको तत्काल गर्नुपर्ने अनुसन्धान होइन, तत्काल गर्नुपर्ने कारबाही त उसैले गर्छ नि, उसैले गर्छ अनुसन्धान त्यहाँ गर्यो, त्यसमा नसक्दा अप्ठ्यारो पर्दा अरू संयन्त्र आदि इत्यादि केही चाहिँदा दक्षता चाहिँदा सङ्घीय प्रहरीसित अनुरोध गर्ने कुरा पनि लेखेका छौँ, समन्वय गर्ने कुरा पनि लेखेका छौँ। एक ठाउँमा हामीले यो पनि लेखेका छौँ कि कतिपय सङ्घीयले नै गर्नुपर्ने, सङ्घीयले नै अनुसन्धान गर्नुपर्ने कुरा पनि प्रदेश प्रहरीलाई पनि के अरे अधिकार दिने भनेर कतै हामीले त्यो पनि लेखेका छौँ अगाडिका कुन धारामा।
लेख्नु पर्यो।
यी सबै कुरा त हामीले लेखेका छौँ। यसको अर्थ के हो भने यो त सबैले आफ्नो ठाउँको ड्युटी निर्वाह गर्ने कुरा हो। त्यस कारण अहिले प्रदेश प्रहरीको अधिकारभित्र के के राख्ने भन्ने कुरा हो। अस्ति हामीले छलफल गरेर सङ्घीय प्रहरीको राखिसक्यौँ। त्यसले गर्दा अरू बाँकी प्रदेश प्रहरीको भनेर हामीले भन्यौँ। अहिले यहाँ धारामा पनि हामीले उपदफामा पनि त्यो कुरा प्रश्न लेखेका छौँ। तर माथि क्याटेगोरिकल्ली लेखेको हुनाले यहाँ थप्नु पर्छ कि पर्दैन। अस्ति हामीले झिकेका केही दफाहरू छन् कि त्यहाँ कुन कुन भन्दाखेरि त्यो के अरे उपधारा अरे दफा 3 अन्तर्गतका ग घ घ 2 को आधा ङ लगायतका त्यहाँ जो लेखेका थिए ती कुराहरूलाई तल तल भनेका थियौँ। तर हामीले यो एकमुष्टमा लेखेका हुनाले त्यसले पनि यहाँ पुग्छ, कभर गर्छ। कन्फ्युजन हुन्छ भने ती लेख्न पनि सकिन्छ, तर कभर गर्छ भन्ने पनि मलाई लाग्छ। तर अहिले यो जुनमा बहस गर्दैछौँ त्यसको सन्दर्भमा त्यो मार्फत अथवा प्रचलित कानुन अनुसार जे लेख्ने लेखौँ। अहिले लेखेको भाषा चाहिँ जे छ यो चाहिँ हुँदैन।
प्रचलित कानुन अनुसार लेख्दा कानुन पनि पालना भइ नै हाल्छ।
पन्तको बलात्कारपछि हत्या गर्नेले पनि यही संसदमै जानकारी गराउँछु भनेर गृहमन्त्रीज्यूले भन्नुभयो। त्यसकारण यो सबै विषय चाहिँ यसरी बढ्दो भएकोले एउटा हामीले केही गर्नै पर्छ। यस्ता अपराधीहरूलाई संविधान संशोधन गरी मृत्युदण्डको बन्दोबस्त नगरिकन या घटना घट्ला जस्तो लागेन। यसकारण यो बालुवाटारदेखि सबैलाई समातेर केही गर्ने र यो के संविधान संशोधन गरी मृत्युदण्ड दिने सम्मको कुनै बन्दोबस्त नगरी नहुने भएकोले यो समितिले सरकारलाई, गृह मन्त्रालयलाई र प्रधानमन्त्रीको कार्यालयलाई संविधान संशोधन मृत्युदण्डको प्रावधान राख्ने गरी निर्देशन दिनु आवश्यक छ। धन्यवाद।
2 बजीतिर झन्डै त्यहाँको रहेको हिमालय बिजनेस कम्प्लेक्सको माथिल्लो तल्लाबाट 8 तल्लाबाट आत्महत्या गर्यो भन्ने कुराहरू मिडियामा आयो। पर्वतका युक्ति प्रसाद श्रेष्ठ, जो पहिले कृष्णप्रसाद भट्टराईज्यू जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला चाहिँ उहाँ भूमि सुधार मन्त्रालय अन्तर्गत खरदार पदमा थिए र अहिले चाहिँ नेपाली काङ्ग्रेसको पर्वत जिल्लाका जिल्ला सचिव पनि थिए। र त्यो घटना 12 गते घट्यो 2:30 बजेतिर। दिउँसोको घटना कसैले त्यहाँ कुन अवस्थामा कसरी सुसाइड गरे या माथिबाट कसरी हाम फाले भन्ने कुराहरू प्रत्यक्षदर्शी रूपमा आएन भन्ने कुराहरू पनि आयो। र त्यहीँका जिल्ला प्रहरीका या बालाज्यू प्रहरीका प्रमुख जो थिए उनीबाट पनि सुसाइडका कुराहरू र जिल्ला प्रहरीका प्रवक्ताबाट पनि सुसाइडका कुराहरू मिडियाको मार्फतबाट आयो र त्यसलाई लगेर जोडियो, यो ललिता निवासको जग्गा प्रकरणमा लगेर जोडियो। एउटा खरदार त्यो जग्गासँग उसले अरूको निर्देशन मान्ने र उसले 59-60मा राजीनामा पनि दिइसकेका हुन् त्योबाट। अनि त्यो केसमा प्रधानमन्त्री लगायत, तत्कालीन प्रधानमन्त्री लगायत मन्त्रीहरू, वरिष्ठ उच्च ओहदामा रहेका व्यक्तिहरू जसको अहिले अख्तियारमा अनुसन्धान पनि भइराखेको छ, ठुल्ठुला निकायहरू छन्। तर यो जुन किसिमको त्यहाँबाट आत्महत्या गर्यो भन्ने कुराहरू र पोस्टमार्टम रिपोर्ट बल्ल हिजो 13 गते 1 बजीतिर पोस्टमार्टम रिपोर्ट आयो र त्यो लासको अवस्था हेर्दाखेरि 8 तल्लाबाट झन्डै ऊ 90 केजीको वेटको एउटा पुरा वेट पनि थियो उनको, त्यत्रो हाइटबाट 8 तल्लाबाट तल झर्दाखेरि न त्यहाँ कुनै किसिमको ब्लडहरू देखियो, न त कोही अङ्गभङ्ग देखिएका कुराहरू आइराखेका छन्। र त्यहाँ डेड बडी त्यो अवस्थामा जुन स्थितिमा त्यहाँ मुचुल्का उठाइएको छ र हामफाले कुराहरू कसैले देख्दै देखेन भन्ने कुरा आयो र कहीँ अङ्गभङ्ग पनि भएको छैन, ब्लड पनि छैन त्यत्रो त माथिबाट खस्दाखेरि। र हामीलाई कहाँ डाउट लागिरहेछ भने यदि त्यो ललिता निवासको जग्गा प्रकरणसँग यदि जोडिएको हो भने, यदि त्यो चाहिने पोस्टमार्टम रिपोर्टमा सुसाइड गरेका कुराहरूमा कहीँ त्यो घटनास्थलमा ब्लडहरू या अङ्गभङ्ग नभएका कुराहरू यदि छ भने, छैन भने त्यसमा अङ्गभङ्ग भएका कुराहरू कता न कता यदि एउटा साँचको रूपमा उनी पनि हुन् त्यो बेला त्यो ललिता निवासको जग्गा प्रकरणमा साँचको रूपमा त्यो साँचलाई मिटाउने किसिमले कहीँ उनको हत्या गरेर सुसाइड गर्यो भन्ने कुराहरू त त्यो रूपमा त आउनु खोजेको त होइन भन्ने कुराहरू हामीलाई शङ्का लागेको छ। त्यसकारण उनी एउटा सामाजिक संस्थामा विभिन्न यस्ता संस्थाहरूमा जोडिएका थिए। उनी लायन्स क्लबका नेसनल गभर्नरको रूपमा पनि उनले काम गरिसकेका हुन्। त्यसले गर्दाखेरि एउटा सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति र एउटा खरदारमा रहेको व्यक्तिले आत्महत्या गरिहाल्नुपर्ने स्थिति छैन। त्यसकारण त्यो वास्तविकता के हो र पोस्टमार्टम रिपोर्ट आउनुभन्दा अगाडि नै प्रहरीबाट जुन सूचना आयो र त्यो जग्गासँग जोडियो, त्यसले गर्दाखेरि त्यसमा हामीलाई अलिकति प्रश्न लागिराखेको छ, क्वेसन उठिराखेको छ। कहीँ यो चाहिने त्यो प्रकरणलाई, त्यो ललिता निवास जग्गाको प्रकरणलाई उनले केही कुराहरू खोल्न सक्छन् भन्ने आशयको कारण कहीँ यसलाई हत्या त गरिएको छैन भन्ने कुराहरू उठिराखेका छन्। त्यसकारण चाहिँ नि यसको वास्तविकता के हो, के भएको त्यो घटनाको बारेमा अब हाम्रो आइसा पनि हुनुहुन्छ र त्यसको बारेमा एकचोटि सरस्वती जानकारी गराइदिँदाखेरि राम्रो हुन्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ, मान्यज्यूहरूले
धन्यवाद।
तोडफोडको रक्षा गर्ने होइन, सम्पत्तिको रक्षा गर्ने भने चाहिँ भइहाल्छ क्या। तोडफोडको रक्षा गर्ने भने तोडफोडै गराउने र अनि गर्ने के गरे यो? पोजिटिभली लेखौँ न।
आक्रमण पनि नभनौँ त्यसो भए, रक्षा गरे पुगिहाल्यो।
त्यो कहाँ आक्रमण रक्षा गर्ने भयो त भइहाल्यो त।
को रिपोर्ट आउनु बिना चाहिँ त्यो पुष्टि भएको कुरामा चाहिँ छानबिन यथार्थ हुनु पर्यो भन्ने कुरामा म उहाँको कुरालाई समर्थन गर्छु। अर्को कुरा माननीय दिलेन्द्र प्रसाद बडुजीले भर्खर कञ्चनपुरको घटना दोहोऱ्याउनु भएको छ, त्यो घटनामा पनि सत्य तथ्य के हो त्यसको कुरा दोहोऱ्याउँछु। र अर्को म गृहमन्त्रीलाई हेरिरहेको छु। गृहमन्त्रीज्यूलाई मैले सदनमा पनि धेरैचोटि सवाल जवाब गरेको थिएँ। निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर 35 जिल्लामा मैले चलाएको थिएँ। हामी आशा थियौँ भन्नुभएको थियो गृहमन्त्रीले, 92% चाहिँ छानबिन भइसक्यो, 8% बाँकी छ। सिंहदरबारको कुर्सीमा भए पनि बालुवाटारको कुर्सीमा भए पनि हामी ल्याउँछौँ भन्नुभएको थियो। हामी आशावादी थियौँ। निर्मलाको हत्या प्रकरण यही साउन 10 गते एक वर्ष पुग्दै गर्दा 7 गते गृहमन्त्रीज्यूले निर्मला प्रकरण जोडेर यस्ता निर्मला प्रकरणको घटना हिजो पनि घटे, आज पनि घट्छ, भोलि पनि घटिरहन्छन् भनेर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन शान्ति सुरक्षाको जिम्मा लिएको गृहमन्त्रीलाई मिल्छ कि मिल्दैन? मेरो ममतामाथि चोट भएको छ। समग्र न्याय पनि जनताले निर्मलाको न्यायको लागि हाम्रो अभियान चलाए, तिनलाई पनि चोट लागेको छ, यो प्रश्न सोध्न चाहन्छु। दोस्रो कुरा यही सुनिरह्यौँ, हामी पनि ठाउँ ठाउँमा बोल्दै थियौँ, सबैजनाले बोले यो गृहमन्त्रीले किन यो बोलिरहनु भएको छ। हिजो मात्रै समितिको बैठकमा फेरि अर्को कुरा हामीले सुन्यौँ, त्यो घटनालाई जोडेर एउटा मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई थुन्यो पनि प्रहरीले, तर चाहिँ डिएनए परीक्षण पछाडि फिर्ता भए। यही कुरा अनुसन्धानमा छ नि त। अस्ति भर्खर दिल्लीराज विष्ट तत्कालीन एसएसपी जो निलम्बित भए तिनले मिडियामा बोले, त्यसले मिडियामा बोलेको 2 दिन पछाडि टक्क फेरि हाम्रो गृहमन्त्रीले समितिको बैठकमा गरे अपराधी पत्ता लगाइसकेका छन्, ढाकछोप गरेर हुँदैन भनिकन फेरि दिलीप सिंह विष्ट बोल्नुभयो भनिकन प्रचारमा आयो। यो सबै कुराले के देखिरहेछ भने पछाडि यो सबै कानुन आफ्नो हातमा लिएर बोल्दै जाने हो भने निर्मला जस्ता हजारौं निर्मलाहरू बलात्कृत हुन्छ, हामी कहाँ सुरक्षित हुन्छ? त्यसैले बोल्ने अधिकार छ कि छैन? यस बारेमा चाहिँ गृहमन्त्रीसँग म पुरै जवाब चाहन्छु, कहाँ छ 8% को अनुसन्धान, न्याय पाउँछन् कि पाउँदैन? धन्यवाद। हिजो मात्रै गृहमन्त्रीजीले बोलेको आएको छ कि उहाँलाई त्यो अधिकार छ कि छैन? हामीलाई पनि अधिकार नहुनु पर्ने, उहाँलाई झन् कसरी अधिकार हो? अनुसन्धान भइरहेछ भनिरहनु भएको छ, तर सङ्केत पनि गरिरहनु भएको छ। अस्ति पनि एउटा बोल्नुभयो।
हस् मान्यज्यू,
यो कुराले चाहिँ एकदम टचर भएको छ मलाई चाहिँ।
ठिक छ मान्यज्यूको।
यो कुरामा छलफल हुनुपर्छ भन्ने कुरामा पनि यो टचर।
के राखिएको छ भने मुद्दाको अनुसन्धान गर्दाको अवस्थामा केही प्राविधिक रूपमा सल्लाह सुझाव गर्नुपर्ने अवस्थामा सरकारी वकिलले प्रहरीलाई हैन सुझाव अथवा केही कुराहरू चाहिँ छुट भएमा निर्देशनको शब्द चाहिँ त्यहाँ राखिएको छ। अब हामीले त पहिलादेखि चाहेको चाहिँ के हो भने प्रहरीले गर्नेको सम्बन्धमा चाहिँ अनुसन्धानमा योभन्दा पहिला प्रहरीले मात्र गर्ने थियो र राय दिन्थ्यो। राय दिइसकेपछि सरकारी वकिलले प्रहरीले गरेको रायलाई अभियोजन सहित राखेर दुईटै राय, उहाँको राय पनि भयो भने त्यो चाहिँ नि अदालत समक्ष गर्नु पर्थ्यो। तर अब बिचमा फेरि के भयो भने अब प्रहरीले राय पनि दियो, तर त्यो रायलाई ड्रप गरेर सरकारी वकिलले उपयुक्त सम्झेको रायसहित पेश गर्ने भन्ने पछिल्लो व्यवस्था हो। अब यो चाहिँ अलिकति डिस्कसनकै कुरा छ है। अब मैले त ओपन यहाँ राख्नुपर्छ, फेरि अहिले पछि प्रहरीलाई अकाउन्टेबल बनाउन पनि खोज्ने अनि उसलाई हात पनि बाँधिदिने भयो भने फेरि यो चाहिँ भोलि यो लिइरहन नसक्ने अवस्था नै हुनसक्छ। अब यो कुरा मैले राख्ने यो सान्दर्भिक लाग्छ। हामीले चाहिँ के भनेका छौँ भने जुन अहिले सङ्घीय प्रहरी अथवा नेपाल प्रहरीले अनुसन्धान गर्नेछ भन्ने फौजदारी संहिता ऐनले भनेको भयो, तर हामीले त्यो मात्र नेपाल प्रहरीले मात्र अनुसन्धान गर्दाखेरि भोलि फिल्ड लेभलमा गर्न नसक्ने हुन्छ। अनुसन्धान भनेको के हो भने इमिडिएट देखिहाल्यो मान्छेलाई अरेस्ट गर्नु पर्यो, त्यो नै ठुलो अनुसन्धान हो। तर त्यो समात्नकै लागि पनि भोलि केही गर्दैन भने त अनि नेपाल प्रहरी आउँदै गर्छ, हामीले छोड्दै अथवा यो अवस्था भयो भने इरेस्पोन्सिभ भयो भने त भोलि प्रदेशले अलिकति हेर्दैन अथवा प्रदेश अलिकति अकाउन्टेबल भइदिएन भने भोलि अर्को चाहिँ 4 घन्टा तय गरेर गएर नेपाल प्रहरीले समात्न थाल्ने भने यो व्यवहारिक हुन्न। त्यसले गर्दा केही चाहिँ मुद्दाको अनुसन्धान गर्ने अधिकार चाहिँ प्रदेश प्रहरीलाई दिनुपर्छ भनेर हामीले सकारात्मक हिसाबले हामी अगाडि बढेको अवस्था हो। यसले गर्दा यो हामी राख्दैछौँ। तर यहाँ टेक्निकल्ली के समस्या पर्यो भन्दा सरकारी वकिल कार्यालयको चाहिँ उहाँले अहिले मान्यज्यूले राखेको जस्तो सुवेदी मान्यज्यूले जुन राख्नुभयो उहाँको चाहिँ अब सङ्घीय उसकोबाट जाने भयो, अब नेपाल प्रहरीको हिसाबमा चाहिँ प्रदेश प्रहरीले गर्नुभयो। तर प्रदेश प्रहरीले अनुसन्धान गर्नका लागि पनि सरकारी वकिल मार्फतै जानुपर्छ भन्ने राख्दा उपयुक्त हुन्छ। र यो राख्दा चाहिँ प्रदेश प्रहरीले नेपाल प्रहरीसँग समन्वय राखेर एउटा त्यो जरुरी छ, किनभने नेपाल प्रहरीको अधिकार चाहिँ प्रदेश प्रहरीले अनुसन्धान गर्ने गरी हामी दिँदैछौँ। अब यो पाटोमा गरेर प्रचलित कानुन अनुसार विधि अपनाउनु पर्नेछ भन्ने राखिदियो भने सरकारी वकिलको थ्रु भएर त जानै पर्छ। अब भोलि यो विवाद आयो अथवा त्यो बिचमा आयो नेपाल प्रहरी अथवा प्रदेश प्रहरी र वकिलकै बिचमा पनि त्यहाँ चलिरहन्छ। अब त्यो किसिमको, किनभने राय दिँदाखेरि अर्को राय गइदियो भने हामीले त्यो राय राम्रै चाहिँ दिएका थियौँ, किन अर्को राय गयो भनेर त्यहाँ एक किसिमको आउँछ। त्यहाँ त टोटल चाहिँ किन कम्युनिटीको प्रेसर त परिरहन्छ नि त, त्यो प्रहरीलाई पनि पर्छ, तपाईँले किन गर्नु भएन राय, यो किन दिनु भएन भन्दा हामी ट्रान्सपरेन्ट हुनुपर्ने हुन्छ। त्यो अवस्थाका लागि भोलि कन्फ्लिक्ट भयो भने चाहिँ महाधिवक्ता कार्यालयमा त्यो आउँछ र महाधिवक्ता कार्यालयले त्यो मुद्दा चलाउनु पर्ने अथवा नचलाउनु पर्ने, मुद्दा चल्ने प्रमाणको आधारमा अथवा नचल्ने भन्ने त्यो अधिकार चाहिँ महाधिवक्तालाई नै छ, महाधिवक्ता कार्यालयको महाधिवक्तालाई नै भएको हुनाले अब त्यो सम्म आउनका लागि चाहिँ सरकारी वकिल मार्फत आउन सक्छ। त्यसकारण प्रचलित कानुन बमोजिम विधि तय गर्ने भनेर राखिदियो भने मलाई लाग्छ यो धेरै, किन त्यो त नेपाल प्रहरीसँग भएको अधिकार नै तल चाहिँ अनुसन्धान गर्न दिँदैछौँ।
प्रचलित कानुन अनुसार गर्ने पुगिहाल्छ। प्रचलित कानुन अनुसार भन्यो भने पुग्यो।
त्यो त मान्य अहिले संसदज्यूहरूबाट चल्न गर्न लागेको त त्यो पारित गर्दैछौँ।
हो हो,
कानुनी सल्लाह भन्नु पर्यो।
हजुर,
प्रचलित कानुन अनुसार भन्यो भने उसको भूमिका त्यहाँ देखिन्छ नि, छँदैछ।
भूमिका त्यहाँ देखिहाल्छ, किन त्यो प्रचलित कानुन भयो त फौजदारी संहिता ऐनले निर्धारण गरेकै छ कि प्रहरीले मात्र गर्न पाउने त होइन भन्ने त्यहाँ स्पष्ट छ।
हो हो, यो ल्याउँदा निर्देशनका कुराहरू सकिन्छ, निर्देशन कुरा सकियो त्यसपछि।
निर्देशन शब्द हटाउनु पर्यो।
सभापतिज्यू।
परिचालन गर्छ पार्टीले, सरकारले होइन, सत्ता पक्षको पार्टीले। यो एउटा विषयलाई पनि हामीले कसैको
होइन, लेखिहाल भने
पार्टीले नै गरिरहेको छ।
हो होइन, प्रहरीलाई यस्तो बदनाम गर्नेहरूलाई हामीले यो कानुनमा होइन है भनेर सुरक्षित राख्नुपर्छ के।
सावधान त गर्नु होइन। कुरा त व्यवहारिक ल्यायो है, कुरा चाहिँ व्यवहारिक
अब कोही कोही सत्ता पक्षको हो प्रहरीलाई बदनाम गर्ने ढङ्गको कानुन त बनाउनु भएन नि हामीले, होइन?
गतिलो हो है।
प्रहरी त एउटा यो पनि छ। अब एउटा के हो छैन सभापतिज्यू,
सकिया हो मान्यज्यू,
यो व्यवहार सिद्ध कुरा आइराखेको छ।
यसमा एउटा थप्नुपर्ने अब के छ भन्दाखेरि, होइन, म भनिहाल्छु नि प्रहरीलाई
सरकार बाहेक कसैले गर्न नपाउने भन्नु पर्यो।
होइन, सत्ता पक्षकोले कुटपिट लुटपिट जे भए पनि म छँदैछु नि भनेर प्रहरी चाहिँ आफ्नो खल्तीमा भएको जस्तो कुरा कहानी आइरहेको छ क्या बाहिर। यो विषयलाई हामीले यसमा सम्बोधन गर्नुपर्छ। कसैको दबावमा प्रहरी परिचालन नहुने सत्ता पक्षको पार्टीको विशेष गरी त्यो एउटा चाहिँ उल्लेख गरौँ। धन्यवाद।
कसैको दबावमा भनेपछि पुगिहाल्यो।
हो, ठिक छ।
सत्तापक्षको पार्टीको लेख्नु होइन मान्यजी, सरकारको निर्देशनमा मात्रै चल्ने लेख्नु पर्यो।
होइन, सत्तापक्ष त आलो पालो हुन्छ, अहिले सत्तापक्ष बस्दैमा सधैँ मेरै प्रहरी हो भनेर त्यसरी चाहिँ लिनुहुन्न,
ठिकै छ। मान्यज्यूको सकिएको होइन?
भोलि प्रतिपक्षमा बस्नुपर्छ, यही समस्या आउँछ। त्यसकारण अहिले नै म त सत्तापक्ष छु, मलाई त ठिकै छ भनेर नसोच्नु होला।
र महत्त्व
ल ठिक छ।
मान्य सभापतिजी, अलि म कन्फ्युज भएँ के कस्तो देखियो भने एउटै मुलुकको प्रदेश होइन र, अनि बडा कन्फ्युजिङ अवस्थाहरू आइरहेको छ। प्रदेशको प्रमुख यहीँबाट के अरे सङ्घीय सरकारबाट नियुक्त भएको व्यक्ति प्रदेशको प्रहरी प्रमुख हुन्छ, अनि त्यो प्रमुखको अन्डरमा त्यहाँको प्रदेश प्रहरीहरू हुन्छ, अनि त्यसले चाहिँ के के अनुसन्धान संसन्धान त्यो केही पनि गर्न नपाउने, अनि अर्कै चाहिँ प्रदेश प्रहरी के अरे यहाँबाट गएको नेपाल प्रहरीले गर्ने। यो मतलब यो सुरुदेखि नै यो कन्सेप्टै कस्तो कस्तो देखियो के। अरे बाबा, यहाँबाट जुन प्रमुख गइरहेछ उसको मातहतमा प्रदेशका प्रहरीहरू हुन्छ, त सबै काम त त्यसले त्यो त एउटै देशको त्यो प्रहरी हो, त्यो नियम कानुन सारा सरकार निर्वाचित त्यहाँ प्रदेश सरकार पनि हुन्छ। प्रदेश प्रमुख के अरे प्रहरी प्रमुख यहाँबाट गएपछि उसको मातहतमा रहेका प्रदेशका प्रहरीले सबै काम गरिहाल्छ नि। यो दफा 4 मा जुन लेखिएको हो, यो काम चाहिँ बाहेक गर्ने रे, कुन काम बाहेक कुन के हो यो त बुझिएन के। आफ्नै के अरे प्रदेशको प्रहरीलाई अविश्वास गर्ने, आफ्नै त्यो सरकारलाई अविश्वास गर्ने, यो के हो यो? त्यसैले यो कन्सेप्ट नै अलिक क्लियर गर्नु पर्यो। यो चाहिँ भएन, यसरी यो क्लियर भएपछि मात्रै कुराहरू अगाडि अलि राम्रो हुन्छ, नत्र चाहिँ यो त्यो आफ्नै प्रदेशका सबैलाई त्यो चाहिँ त्यो हिसाबले हेरिदिनु भएन। अरू मैले थुप्रो कुरा भन्नुपर्छ, अब यो एउटा एउटा दफा के अरे भन्नुपर्ने कुरा भनिराख्नु भएको छ, अरू कुराहरू पनि छन् जो अब यो तर यसमा यो
यसो मान्यज्यू,
पालो आएछ।
कन्सेप्टमा चाहिँ सरकारको चाहिँ ध्यान जाओस् है।
ठिक छ राजेन्द्र मान्यज्यू, पछि।